भदौ 23 र 24को जेनजी विद्रोहको परिवर्तनको जगमा घोषित निर्वाचनको पहिलो अध्याय उम्मेदवारी दर्तामा मुलुक होमिएको छ। आज 2082 साल माघ 6 गते मङ्गलबार 7 प्रदेशका 77वटै जिल्लाका निर्वाचन कार्यालयमा 165 क्षेत्रमा एकै दिन मनोनयन हुँदैछ। वर्चस्व कायम राखेका पुराना र भर्खर भर्खरै स्थापित नयाँ राजनैतिक शक्तिबीच देशैभर राजनैतिक सङ्ग्राम हुने सहजै अनुमान गर्न सकिने मध्यावधि निर्वाचन 2082का लागि नवलपुरमा पनि पार्टीहरूले वितरण गरेको टिकट र उम्मेद्वारहरूको अनुहारले नयाँ र पुराना पुस्ताबीचको लडाईँलाई स्पष्ट सङ्केत गर्दछ। माघ 6 गते बिहान यो सामग्री तयार गर्दासम्म नवलपुर क्षेत्र नम्बर 1मा कङ्ग्रेस, एमाले, रासपा र नेकपाले आधिकारिक उम्मेद्वार निर्णय सार्वजनिक र प्रचारबाजी सुरु गरिसकेका छन्। नवलपुर 1मा कङ्ग्रेसका गजेन्द्र आले, एमालेका भागीरथ सापकोटा, रासपाका राजन गौतम र नेकपाका लोकप्रसाद भुर्तेलले उम्मेदवारी दिनेछन्। उता क्षेत्र नम्बर 2मा कङ्ग्रेसका विष्णु लामिछाने, एमालेका तिलक महत, रासपाका मनिष खनाल र नेकपाका गणेशमान महतोले मनोनयन दर्ता गर्नेछन्। दुई निर्वाचन क्षेत्र रहेको गण्डकी प्रदेशको नवलपुर जिल्लामा माघ 6 गते बेलुकासम्म दल र स्वतन्त्रका दर्जनौं उम्मेद्वारले उम्मेदवारी हाल्ने अनुमान गर्न सकिन्छ। यद्यपि नवलपुरमा कङ्ग्रेस, एमाले, रासपा र नेपाली कम्युनिस्ट पार्टीबीचको रोचक प्रतिस्पर्धालाई नकार्न सकिँदैन। माघ 6 गते मङ्गलबार नवलपुर सदरमुकाम कावासोती स्थित निर्वाचन आयोगको कार्यालयमा प्रतिनिधि सभा निर्वाचन क्षेत्र नम्बर 1 र निर्वाचन क्षेत्र नम्बर 2 को प्रत्यक्ष निर्वाचित प्रतिनिधि सभा सदस्य पदमा मनोनयन दर्ता अर्थात् उम्मेदवारी दर्ता हुँदैछ। विभिन्न राजनैतिक दल र स्वतन्त्र समूहहरूले सदरमुकाम कावासोती स्थित आफ्नै पार्टी कार्यालय र सम्पर्क कार्यालयमा नेता, कार्यकर्ता, समर्थक, शुभेच्छुकहरूको विशाल उपस्थितिमा शक्ति प्रदर्शनसहित उम्मेदवारी दिन जाने तयारी भइरहेका सूचना जानकारीहरू प्राप्त भएका छन्। नवलपुरको थप अपडेट जानकारीका लागि तपाईँ देवभूमि खबरको डिजिटल तथा मल्टिमिडिया अनलाइनको फेसबुक पेज र युट्युब लिङ्कमा जोडिन सक्नुहुनेछ। हामी निरन्तर सकेसम्म नवलपुरको राजनैतिक सरगर्मी, चर्चा र चासो समेट्ने प्रयत्न गर्नेछौँ। तपाईँका रचनात्मक, सकारात्मक सुझाव, प्रतिक्रिया राख्नुहोला। धन्यवाद।